साथीहरू नमस्कार। आज मात्रै विज्ञापन भएको अनुसन्धान सहायक राजपत्र अनाङ्कित तृतीय श्रेणी सरह पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम म लिएर आएको छु यो भिडियोमा, जसको चाहिँ योग्यता +2 रहेको छ। यदि तपाईँ जुनसुकै विषयबाट +2 गरेर पास हुनुभएको छ भने चाहिँ तपाईले यो अनुसन्धान सहायकमा चाहिँ तपाईले फर्म भर्न सक्नुहुन्छ। ओके, यसको पाठ्यक्रम चाहिँ यस अनुसार रहेको छ साथीहरू। एक्जामिनेसन स्किमलाई तिहाई बमोजिमका चरणमा चाहिँ विभाजन गरिएको छ भनेर भनिएको छ। प्रथम चरणमा जनरल नलेज र इन्टेलिजेन्स एप्टिट्युड टेस्ट हुन्छ, जसको पूर्णाङ्क 100 हुन्छ। त्यसै गरेर चाहिँ द्वितीय चरणमा लिखित परीक्षा हुन्छ, पूर्णाङ्क 200 हुन्छ त्यसको चाहिँ। र तृतीय चरणमा चाहिँ विस्तृत स्वास्थ्य परीक्षण डिटेल हेल्थ टेस्ट हुन्छ। त्यसमा चाहिँ के के हुन्छ भनेर चाहिँ हामी अन्त्यमा भन्नेछौँ र यो भिडियो साथीहरूले अन्त्यसम्म हेरेर साथ दिनुहोला। र चतुर्थ श्रेणीमा चाहिँ अन्त्यमा आएर तपाईँको इन्टरभ्यू हुन्छ, जसको पूर्णाङ्क 40 रहेको छ। अब परीक्षा योजनामा प्रथम चरणमा चाहिँ जनरल नलेज र इन्टेलिजेन्स एप्टिट्युड टेस्टको चाहिँ पूर्णाङ्क 100 हुन्छ र उत्तीर्णाङ्क 40 हुन्छ। यो चाहिँ एमसिक्यू फर्मेटमा हुन्छ, भनेको बहुवैकल्पिक प्रश्नहरू तपाईलाई आउँछन्। र प्रश्न सङ्ख्या र अङ्क चाहिँ 50 प्रश्न हुन्छ र 2 अङ्क हुन्छ। प्रत्येक प्रश्नको चाहिँ 2 अङ्क हुन्छ साथीहरू। र समय चाहिँ तपाईलाई 45 मिनट दिएको हुन्छ। अब द्वितीय चरणमा चाहिँ के के हुन्छ भन्दाखेरि व्यवस्थापन, लेखा, समसामयिक मामिला र कानुन तथा लेखन सिप सम्बन्धी हुन्छ। त्यसै गरेर चाहिँ यसको पूर्णाङ्क 100 हुन्छ, उत्तीर्णाङ्क 40 हुन्छ। र विषयगत सब्जेक्टिभ प्रश्नहरू, छोटो प्रश्न 12 प्रश्न 5 अङ्कको हुन्छ भने लामो 4वटा प्रश्न 10 अङ्कको हुन्छ, जसको समय 2 घण्टा 30 मिनट हुन्छ। अब तृतीयमा चाहिँ इन्टेलिजेन्स सेवा तथा सुरक्षा सम्बन्धी भनेर आउँछ, जसको पूर्णाङ्क 100 हुन्छ र उत्तीर्णाङ्क 40, विषयगत हुन्छ। छोटो प्रश्न 12वटा आउँछन्, तपाईलाई लामो प्रश्न 4वटा आउँछन् 10 अङ्कको। छोटो प्रश्न चाहिँ 12वटा प्रश्न 5 अङ्क गरेर आउँछ। यसको समय 2 घण्टा 30 मिनट हुन्छ साथीहरू। अब तृतीय चरणमा चाहिँ विस्तृत स्वास्थ्य परीक्षण डिटेल हेल्थ टेस्ट हुन्छ साथीहरूको, जसको चाहिँ र त्यसपछि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चतुर्थ चरण अन्तर्वार्ता, विषय चाहिँ अन्तर्वार्ता पूर्णाङ्क 40 र मौखिक बोर्ड अन्तर्वार्ता भनेर भनिएको छ। बोर्डमा चाहिँ जस्तो तपाईँको लोकसेवा आयोगले अन्य अन्तर्वार्ताहरू कसरी लिन्छ यो पनि त्यसरी नै लिइनेछ। अब हेर्नु पर्दाखेरि चाहिँ प्रथम पत्रमा जनरल नलेज र इन्टेलिजेन्स एप्टिट्युडबाट के के आउँछ भनेर हेर्दाखेरि चाहिँ साथीहरू भूगोलबाट आउँछ, नेपालको इतिहास, राजनीतिक, समसामयिक, आर्थिक अवस्थाबाट आउँछ साथीहरू। त्यसै गरेर चाहिँ वातावरण विज्ञान, प्रविधि र जनस्वास्थ्यबाट आउँछ, अन्तर्राष्ट्रिय मामिला, सङ्घीय अन्तर्राष्ट्रिय सङ्घ संस्था र नेपालको कूटनीति सम्बन्धी आउँछ, अन्तर्राष्ट्रिय संयुक्त राष्ट्र सङ्घ र यसका विशिष्टीकृत संस्थाहरूबाट जानकारी भयो। त्यसै गरेर SAARC, BIMSTEC, ASEAN, European Union, Interpol सम्बन्धी जानकारी भयो साथीहरू। त्यसै गरेर संयुक्त राष्ट्र सङ्घीय शान्ति स्थापना कार्यमा नेपालको भूमिका, नेपालको कूटनीतिक तथा परराष्ट्र नीति, विभिन्न अन्तर्राष्ट्रिय तथा क्षेत्रीय स्तरका द्वन्द्वहरू, नेपालको छिमेकी तथा मित्र राष्ट्रसङ्घहरूको सम्बन्ध, क्षेत्रीय स्तरका विकास र सुरक्षा सम्बन्धी रणनीति र नेपालमा तिनको प्रभाव भनेर आउँछ साथीहरू। र इन्टेलिजेन्स र सेवा सुरक्षा सम्बन्धी जानकारीमा चाहिँ नेपालको इन्टेलिजेन्स सेवा र राष्ट्रिय अनुसन्धान विभाग, ऐतिहासिक पृष्ठभूमि, पदसोपान, कार्यक्षेत्र र जिम्मेवारी आउँछ। त्यसै गरेर विश्वका प्रमुख जासुसी संस्थाहरू, नेपालको सुरक्षा व्यवस्थापन सम्बन्धी जानकारी, राष्ट्रिय सुरक्षा परिषद र सुरक्षासँग सम्बन्धित निकायहरू, तिनका काम कर्तव्य र अधिकार, ऐन तथा नियम र कार्य प्रकृतिहरू आउँछ साथीहरू। त्यसै गरेर चाहिँ नेपालको राष्ट्रिय तथा आन्तरिक सुरक्षा व्यवस्थापन आउँछ र नेपाल विशेष सेवा ऐन 2042 आउँछ साथीहरू। त्यसै गरेर क्षेत्रीय तथा अन्तर्राष्ट्रिय आतङ्कवादी सङ्गठनहरू आउँछ। अब छमा रहेको छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटना, जुन चाहिँ करेन्ट अफेयर्स हो। यो साथीहरूलाई भन्नु नपर्ला, करेन्ट अफेयर्सहरू यहाँहरूलाई थाहा छँदैछ के के पर्छन्। करेन्ट अफेयर्समा चाहिँ जस्तो एक वर्षभित्र रहेका चाहिँ एक वर्षभित्र घटेका जुनसुकै महत्त्वका विषयहरू चाहिँ तपाईँलाई सोधिनेछ। जस्तो सुरक्षा र सूचना प्रविधि सम्बन्धी भयो, राष्ट्रिय, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय खेलकुद सम्बन्धी भयो र अन्य समसामयिक गतिविधिहरू सोधिनेछ। अब इन्टेलिजेन्स एप्टिट्युड टेस्टमा चाहिँ 25 प्रश्न 2 अङ्कको गरेर आउनेछ, जहाँ चाहिँ भर्बल रिजनिङ टेस्ट हुन्छ, त्यसै गरेर चाहिँ नन भर्बल रिजनिङ टेस्ट हुन्छ, त्यसै गरेर क्वान्टिटेटिभ न्युमेरिकल रिजन टेस्टहरू आउँछ, जसमा चाहिँ series, sequence, number, analogy, classification, coded, insert, missing क्यारेक्टरहरू लगायतका हाम्रो चाहिँ इन्टेलिजेन्स एप्टिट्युड टेस्टमा तपाईँको यी टपिकबाट आउनेछ। अब कुन एकाइबाट कति नम्बर आउने र प्रश्न सङ्ख्या कति हुने भन्ने चाहिँ यहाँ दिएको छ साथीहरू, तपाईँहरूले यो हेर्नुहोला। र अर्को हामी द्वितीय पत्रतिर लागौँ। व्यवस्थापन लेखा समसामयिक मामिला र कानुन तथा लेखासिप सम्बन्धीमा चाहिँ हामी आयौँ। ओके, खण्ड कमा चाहिँ व्यवस्थापन लेखा र समसामयिक मामिला सम्बन्धी भनेर आएको छ, जसमा चाहिँ दर्ता चलानी, फाइलिङ र पत्र व्यवहार रहेको छ। बैठक व्यवस्थापन, निर्णय, माइन्युट लेखन, टिप्पणी, प्रतिवेदन लेखन र अभिलेख व्यवस्थापन, जिन्सी स्रष्टाको परिचय, महत्त्व, माग फारम, खरिद आदेश, दाखिला रिपोर्ट, जिन्सी खाता सम्बन्धी जानकारी, कार्यालय व्यवस्थापन, कार्यालयमा सञ्चारको महत्त्व, किसिम र साधनहरू, त्यसै गरेर सहायक स्तरका कर्मचारीहरूको कार्य र जिम्मेवारीका गुणहरू, त्यसै गरेर चाहिँ बजेट र नेपालको सरकारी लेखा प्रणाली एवं लेखा परीक्षण, नेपालमा वैदेशिक गतिविधि र यसको प्रभाव, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धका वर्तमान आयामहरू, कूटनीतिक, आर्थिक, राजनीतिक, समसामयिक भयो होइन, त्यसै गरेर चाहिँ सरी सामरिक हो यो, र मानवाधिकारका अवधारणाहरू, आप्रवासी तथा शरणार्थी समस्या, नेपालमा यसको प्रभाव, नेपालमा वैदेशिक लगानी र विप्रेषण, सूचना सञ्चार प्रविधिको प्रयोग र महत्त्व, सङ्कट र विपद व्यवस्थापन, दिगो विकास, जलवायु परिवर्तन, सुशासनको अवधारणा, नेपालमा सुशासनको अवस्था आउनेछ साथीहरू। त्यसै गरेर अर्को चाहिँ कानुन सम्बन्धीमा चाहिँ नेपालको संविधान, मूलभूत विशेषताहरू, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, मौलिक हक, कर्तव्य, राज्यका निर्देशन, सिद्धान्त, नीति तथा दायित्व भयो। त्यसै गरेर मुलुकी अपराध संहिता ऐन 2074, मुलुकी देवानी संहिता 2074, नेपालको विशेष सेवा ऐन 2042, नेपालको स्थानीय सरकार सञ्चालन ऐन 2074, भ्रष्टाचार निवारण ऐन 2059, सूचनाको हक सम्बन्धी ऐन 2064, सूचना व्यवस्थापन तथा सञ्चालन ऐन 2064, विद्युतीय कारोबार सम्बन्धी ऐन 2063 र देहायका सङ्गठनको परिचय तथा मुख्य कार्यहरू। सङ्गठनमा चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, महालेखा परीक्षकको कार्यालय र राष्ट्रिय मानवाधिकार आयोग। अब अर्को रहेको छ लेखन सिप र अङ्ग्रेजी र नेपाली भाषामा इङ्ग्लिस राइटिङ। इङ्ग्लिस राइटिङमा चाहिँ के के हुन्छ भनेर यहाँ देख्न सक्नुहुन्छ र इङ्ग्लिसमा अलिकति र नेपालीमा अलिकति भनेर दिएको छ, जसको अङ्क चाहिँ 35 हुनेछ साथीहरू। Fact finding, interfacial core theme, true false, identification issues raised in language based भयो होइन। त्यसै गरेर चाहिँ समरी र précis writing, official letter, application and invitation writing, incident and event report writing भयो। त्यसै गरेर चाहिँ एम्प्लिफिकेसन भयो, सर्ट नोट र माइन्युट राइटिङ भयो। त्यसै गरेर चाहिँ translation text Nepali to English or English to Nepali भनेर आउँछ। र नेपालीमा चाहिँ बुँदा टिपोट र सारांश लेखन, पत्र, निवेदन, निमन्त्रणा लेखन, प्रतिवेदन लेखनमा चाहिँ परिचय, महत्त्व, उद्देश्य, शैली, ढाँचा तथा निर्धारित विषयका सम्बन्धमा प्रतिवेदन लेखन आउँछ साथीहरू। त्यसै गरेर चाहिँ अनुच्छेद र टिप्पणी लेखन आउँछ, अनुच्छेदको संक्षेपीकरण, विस्तृतीकरण, त्यसै गरेर छोटो निबन्ध र बैठकको निर्णय लेखन भनेर आउँछ। र चाहिँ यहाँ अङ्कबार तपाईँले देख्न सक्नुहुन्छ, प्रश्नको किसिम, प्रश्नको सङ्ख्या, अङ्कबार र जम्मा प्रश्न भनेर यहाँ दिएको छ साथीहरू। यो तपाईँले आफै भिडियो पज गरेर हेर्नुहोला। यो भिडियो अलिकति लामो पनि हुन्छ, साथीहरूलाई बोर हुने जस्तो भएर चाहिँ हामी अर्को टपिकतिर लाग्यौँ। र तृतीय पत्रमा चाहिँ के सोधिन्छ भन्दाखेरि इन्टेलिजेन्स सेवा र सुरक्षा सम्बन्धी, जसमा चाहिँ के के हुन्छ भन्दाखेरि सूचना तथा इन्टेलिजेन्स भनेको गुप्तचरीको अवधारणा र महत्त्व, विश्वमा इन्टेलिजेन्स सेवाको अवधारणा र सुरक्षामा गुप्तचरीको भूमिका, अनुसन्धान विभागको पृष्ठभूमि, परिचय, साङ्गठनिक संरचना, काम कर्तव्य र अधिकार, सूचना सङ्कलन, विश्लेषण, भण्डार, प्रवाह र सुरक्षा, त्यसै गरेर अनुसन्धान कार्य, प्रमाण सङ्कलन, गुप्तचरी कार्यका लागि जनसम्पर्क र सूचना सञ्जाल विस्तार, सूचना सङ्कलन कार्यमा मानवीय र प्राविधिक गुप्तचरीको प्रयोग र महत्त्व, गुप्तचरी इन्टेलिजेन्स र प्रतिगुप्तचरी काउन्टर इन्टेलिजेन्स कार्य, सूचना सङ्कलन कार्यमा गोप्य अभियान, आवरणयुक्त कार्य र निगरानीको आवश्यकता र महत्त्व, त्यसै गरेर चाहिँ गुप्तचरी कार्यका लागि सूत्र र सुराकीको आवश्यकता र परिचालनको महत्त्व, जातीय तथा धार्मिक अतिवाद र कट्टरपन्थ न्यूनीकरणमा गुप्तचरी कार्यको भूमिका, त्यसै गरेर चाहिँ विश्वका प्रमुख जासुसी संस्थाबारे जानकारी भनेर तपाईँलाई यी टपिकबाट प्रश्न आउन सक्यो। अब खण्ड खमा चाहिँ सुरक्षा व्यवस्थापन सम्बन्धी सुरक्षाको, अब राष्ट्रिय सुरक्षाको अवधारणा, परिचय र आयामहरू, राष्ट्रिय सुरक्षाका आन्तरिक तथा बाह्य चुनौती, सीमा सुरक्षा र बोर्डर इन्टेलिजेन्स, राष्ट्रिय सुरक्षा व्यवस्थापनमा सुरक्षा निकाय बीचको अन्तर्सम्बन्ध, समन्वय र सहकार्य, अति विशिष्ट व्यक्ति र महत्त्वपूर्ण प्रतिष्ठानको सुरक्षा तथा खतरा मूल्याङ्कन, मानवीय सुरक्षाका नवीनतम आयामहरू, खाद्य, आर्थिक, सामाजिक, राजनीतिक, स्वास्थ्य, वातावरणीय, सूचना प्रविधि, ऊर्जा आदि भयो हैन। त्यसै गरेर चाहिँ साना साना हात हतियार तथा विस्फोटक पदार्थ सम्बन्धी जानकारी, सङ्गठित सीमा, अन्तर्सीमा र अन्तर्देशीय अपराधको प्रवृत्ति, साइबर सुरक्षा र राष्ट्रिय सुरक्षामा देखिएको चुनौती, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय आतङ्कवाद र प्रति आतङ्कवाद सम्बन्धी कार्य, आप्रवासी तथा शरणार्थी समस्या र सुरक्षामा उत्पन्न चुनौती र इन्टरपोलको परिचय र कार्यहरू भनेर चाहिँ तपाईँलाई थर्ड पेपरको खण्ड खमा आउँछ यी टपिकबाट। जस्तो अब चाहिँ कतिबाट के के विषयबाट कति कति प्रश्न आउने, कति सङ्ख्यामा प्रश्न आउने र जम्मा अङ्क कति हुने भनेर चाहिँ यहाँ दिएको छ, साथीहरूले हेर्नुहोला। अब विस्तृत स्वास्थ्य परीक्षणमा चाहिँ के के हुन्छ भनेर चाहिँ यहाँ दिएको छ साथीहरू। अब यसलाई चाहिँ विशेष गरेर कान खोलेरै सुन्नुहोला साथीहरूले, किन भन्दा यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ सुरक्षा निकायमा। र उचाइ चाहिँ पुरुष उम्मेदवारको हकमा चाहिँ 62 इन्च हुनु पर्यो र महिलाको हकमा चाहिँ 60 इन्च हुनु पर्यो। कम्तीमा तौल पुरुषको 50 केजी र महिलाको हकमा 42 केजी हुनु पर्यो। छाती चाहिँ पुरुषका लागि मात्र नफुलाउँदा कम्तीमा 31 र फुलाउँदा 33 इन्च हुनु पर्यो। र अङ्गभङ्ग, हातखुट्टा बाङ्गोटिङ्गो नभएको हुनु पर्यो, निलक वा बोनी नभएको हुनु पर्यो, चेप्टो पैताला नभएको, प्रष्ट बोली भएको हुनु पर्यो। बोल्न कठिनाई यदि तपाईँलाई छ भने चाहिँ तपाईँको सेलेक्सन हुने चान्स अलिक कम छ। र ढाड ननुहेको, ढाड चाहिँ निहुरेको हुनु भएन र शरीर पुरा झुकाउन सकिने, दुबी नभएको, दुबी भनेको जुन चाहिँ सेतो सेतो र कालो कालो मिक्स भएको र आएको हुन्छ त्यस्तो रोग चाहिँ तपाईँलाई नभएको र जिउ कोल्टे नपरेको हुनु पर्यो, आँखा छड्के नभएको, ट्याटुको हकमा चाहिँ 2.5 इन्टु 2.5 cm सम्म कन्सिडर गर्न सकिने र देखिने ठाउँमा हुन नहुने, जस्तो तपाईँको अगाडिको भागमा, जस्तो ठ्याक्कै देखिने भागमा, अनुहारको भागमा र हातको भागमा चाहिँ तपाईँको ट्याटु हुनु भएन, भित्र चाहिँ अलिकति 2.2 देखि 2.2 इन्टु 2.2 सम्म चाहिँ लिन सकियो। र कङ्निटल डिफर्मिटी नभएको, एक तिहाईभन्दा बढी कपाल नझरेको, फुलेको वा रङ्गाएको हुन नहुने। यदि तपाईँको कपाल फुलेको छ र रङ्गाएको छ भने पनि त्यहाँ तपाईँको सेलेक्सन हुने चान्स कम से कम हुन्छ साथीहरू। र मेजर अपरेसन स्कार हुन नहुने, धेरै ठुलो अपरेसन भएको स्कार तपाईँको हुन भएन। अब विस्तृत स्वास्थ्य परीक्षण, यो चाहिँ बेडिङ हो साथीहरू, माथिको चाहिँ बेडिङ हो साथीहरू। अब तलको चाहिँ मेडिकलमा चाहिँ के के हुन्छ भन्दाखेरि जनरल मेडिकल एक्जामिनेसनमा जेनरल पर्सनालिटी अब्जर्भेसन नर्मल हुनुपर्ने, पल्स र ब्लड प्रेसर नर्मल हुनुपर्ने र कुनै पनि दीर्घ रोग भएको हुन नहुने भनेर भनिएको छ। र I test पनि हुन्छ साथीहरूको। आई टेस्टमा चाहिँ आँखाको पावर +2 अथवा -2 भन्दा बढी हुन नहुने र कलर ब्लाइन्ड तपाईँलाई हुन भएन। र दाँतको विषयमा चाहिँ अगाडिको दाँत झरेको हुन नहुने, देखिने ठाउँमा दुईभन्दा बढी दाँत झरेको हुन भएन। अगाडिको जस्तो ठ्याक्कै देखिने ठाउँमा चाहिँ तपाईँको दुईभन्दा बढी दाँत झरेको हुन नहुने भनेको छ र चारभन्दा बढी दाँत पनि तपाईँको किराले खाएको हुन भएन। त्यसै गरेर चाहिँ अब कानबाट पिप आउने रोग हुन नहुने, त्यसै गरेर चाहिँ टाइम्पेनिक मेम्ब्रेन ठिक हुनुपर्ने, मुटुमा चाहिँ क्लिनिकल एक्जामिनेसन नर्मल हुनुपर्ने, चेस्टमा पनि सही हुनुपर्ने र हाइड्रोसिल, हर्निया, पाइल्स, भेरिकोस भेन हुन नहुने, त्यसै गरेर चाहिँ कङ्निटल डिफर्मिटी हुन नहुने, त्यसै गरेर चाहिँ मेजर स्कार, मेजर अपरेसनको स्कारहरू हुन नहुने भनेर भनिएको छ। अब चाहिँ ब्लड रुटिनमा चाहिँ HB, TC, DC, ESR, creatinine, serology, IV, HIV, HBsAg र एन्टी एचसिभी र VDRL चेस्टमा चाहिँ एक्सरे, युरिन, त्यसै गरेर drug of abuse DOA test हुनेछ तपाईँलाई। र अर्को चाहिँ गाइनेकोलोजिकल एक्जामिनेसनमा चाहिँ महिलाको मात्रै हुन्छ, जसमा चाहिँ कङ्नेसियल डिफर्मिटी हुन नहुने, त्यसै गरेर जनरल गाइनेकोलोजिकल एक्जामिनेसन नर्मल हुनुपर्छ र युरिन प्रेग्नेन्सी, सरी मेरो बोली लपटिरहेको छ साथीहरू, ओके, युरिन प्रेग्नेन्सी टेस्ट चाहिँ नेगेटिभ हुनु पर्यो।
यदि तपाईँ विवाहित हुनुहुन्छ र तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ भने तपाईँको सेलेक्सन हुँदैन साथीहरू। र यी रहेको थियो हाम्रो सहायक स्तरको सहायक अधिकृतको यो चाहिँ तपाईँको पाठ्यक्रम रहेको थियो साथीहरू। हस्त, यो भिडियो यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यसै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला र यो भिडियो आफ्ना साथीहरूलाई पनि सेयर गरेर हामीलाई हेल्प गर्नुहोला र आफ्नो साथीहरूलाई पनि हेल्प गर्नुहोला भन्दै हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। तबसम्मको लागि नमस्कार। आफ्नो तयारीलाई मजबुत बनाउनुहोला।